कता हो, यता हो, कता हो यार?
स्वागत छ तपाईँलाई है।
नमस्कार, नमस्कार।
41।
यस एमयुके रिडिङ ब्रान्चका अध्यक्षज्यू, केन्द्रबाट पाल्नुभएका प्रमुख अतिथिज्यू, सल्लाहकार कार्य समितिका आदरणीय अग्रज व्यक्तित्वज्यूहरू, हाम्रो विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय अतिथि महानुभावज्यूहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र धन्यवाद। र धेरै नबोलिकन हजुरहरूलाई कार्यक्रम गरिरहेको अनुभव भएको हुनाले हाम्रो कुनै पनि भइपारी भई पनि आउने दुर्घटना केही भयो भने हजुरहरू नहतारिनुहोला। जसरी फायर एक्जिट भनेर लेखेको छ, त्यही अनुसार हजुरहरूले फलो गर्नुहोला। र हजुरहरूलाई सहयोग गर्नको लागि हामी सबैजना कार्य समितिका पदाधिकारीज्यूहरू लगायत हामी सबैजना तयारी अवस्थामा छौँ। र हजुरहरूले देख्नु भएको छ, दायाँ बायाँ लेडिज जेन्ट्सको लागि टोयलेटको व्यवस्था छ र खानपिनको लागि पनि अब हामीले मिठो खाना हजुरहरूलाई खुवाउने प्रयास गरेका छौँ। खाने कुराहरू हजुरहरूले आनन्दसाथ खानुहोला। ड्रिङ्क्सको पनि व्यवस्था गरेका छौँ अत्यन्तै सुपथ मूल्यमा। र केही धरुधमी परिआएको खण्डमा हामीले हजुरहरूलाई कुनै पनि समयमा सहयोग गर्न तयार छौँ। म सचिव यही अगाडि मञ्चमा छु, केही पऱ्यो भने भन्नुहोला। र भन्दै हेल्थ एन्ड सेफ्टीको कुरा यति नै हो। र मैले कार्यक्रम अगाडि बढाउन गइरहेको छु। र यसै क्रममा हामीले यस हाम्रो यो महान चाड माघे सङ्क्रान्ति कार्यक्रम दुई चरणमा आएका छौँ। यसै क्रममा पहिलो चरणमा हाम्रो स्वामी पूजा कार्यक्रम हामीले सम्पन्न गरिसक्यौँ। र अब हाम्रो रहेको यो बेलुकीको पार्टी, भेटघाट, इष्टमित्रसँग च्याटिङ गर्ने, हाम्रो पाहुना महानुभावज्यूहरूसँग बातचित गर्दै रमाइलोसँग हामीले समय बिताउने बेला हो। त्यस कारणले गर्दाखेरि धेरै कुरालाई मध्यनजर गर्दै अब औपचारिक रूपमा हामीले केही समय
अमरजी, जय होस्, जय होस्, जय होस्।
गराउन चाहन्छु। कृपया हजुरहरू अलि शान्त भएर, धैर्य भएर सुनिदिनुहोला। र यसै क्रममा हाम्रो आजको यो माघे सङ्क्रान्ति कार्यक्रमको अन्तिम चरणको भन्नाले सेकेन्ड फेजको कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्नको लागि अध्यक्षता ग्रहण गरिदिनको लागि मैले हाम्रो रिडिङ ब्रान्चका अध्यक्ष श्री सोम रेगामीज्यूलाई विनम्र अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमति अनुसार म अगाडि बढ्न गइरहेको छु। Thank you अध्यक्षज्यू। र यहाँनिर हामीले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका महानुभावज्यूहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म आसन ग्रहणको लागि म क्रमशः नाम उच्चारण गर्नको विनम्र अनुरोध गर्दछु। गरेर मगर सङ्घ युकेबाट पाल्नुभएका आदरणीय भाइ श्री गुमानसिंह थापाज्यूलाई आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। कृपया हजुरहरूले ताली बजाइदिनुहोला। उहाँले पनि एकदमै अमूल्य समय हामीको लागि दिनु।
यस रिटायर्ड लेफ्टिनेन्ट कर्नल साहब तोडखान्चा साहबज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। र हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै सदैव जहिले पनि आफ्नो गरेको हुन्छ, पाल्नुहुने विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका गेस्ट जिआरएनसिएका अध्यक्षज्यू श्री भीमसेन खड्काज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु। कृपया हजुरहरूले ताली बजाइदिनु होला है, ताली चाहिन्छ, होइन? अनि यसै क्रममा तमु समाज, रिडिङ तमु समाज युकेका चेयरम्यान डेप गुरुङ हुनुहुन्छ र उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। रिडिङ युकेका अध्यक्ष श्री रामेश्वर थापाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। ल है, हजुरहरूको ताली भएन भने अलिक नरमाइलो हुन्छ। त्यस्तै रिडिङ युकेका अध्यक्ष आदरणीय दाइ दिव्य महर्जनज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। हाम्रा हुनुहुन्छ मंगल बुद्ध विहार युकेका गनिसरा आलेज्यू, हजुर पनि जहाँ कहीँ बस्नु भएको छ, आसन ग्रहण गर्नुहोला। र त्यस्तै अध्यक्ष चन्द्रकुमारी घर्तीज्यू भाइस चेयरम्यान हुनुहुन्छ, उहाँले पनि यथास्थानमा आसन ग्रहण गरिदिनुहोला। र हाम्रा एडभाइजर आदरणीय पिएस थापाज्यू, जो फर्गटन गोर्खाका पोडीमा हुनुहुन्छ, हजुरहरू पनि यथास्थानमा आसन ग्रहण गरिदिनुहोला। यसै क्रममा बिसन थापाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। हाम्रो कार्य समितिका महानुभावज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका सबैजनालाई यथास्थानमा आफूलाई सजिलो।
ह्याप्पी माघे सङ्क्रान्ति है। Same to you, same to you.
धन्यवाद।
जोरलाई सेमिङ पाउ भन्न चाहन्छु र धेरै स्वागत गर्दै आजको कार्यक्रमको टाइम अलि ढिलै भएको हुनाले मैले धेरै भन्न चाहेन र यति भन्दै हजुरहरूलाई पुनः धेरै धेरै स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। विशेष र विशिष्ट समारोहभित्र केही शब्द राख्न पाउँदा आफूलाई निकै गर्वको महसुस गरेको छु र ग्रेटर रेडिङ नेपाली समाजको अध्यक्षको हैसियतले समाजलाई यहाँहरूले निमन्त्रणा गर्नुभयो र आज अलि बढ्दै गरेको चिसोभित्र पनि न्यानो महसुस गरिरहेको छु र यस कार्यक्रमका अध्यक्ष आदरणीय स्वर रेगामीज्यू, हजुरप्रति नमन गर्न चाहेँ र यस्तै गरेर केन्द्रबाट उपस्थित हुनुभएका, लास्ट इयर पनि भेट भएको थियो हाम्रो गुमान सिंह थापाज्यू, यहाँलाई र यसै गरेर छेउमै बस्ने हाम्रो यहाँहरूलाई नमन भन्दै सकिँदै गरेको र चिसो बढ्दै गरेको समयभित्र पनि एउटा घिउ चाकु र एउटा चाहिँ हाम्रो चाहिँ तरुल सहितको एउटा न्यानो माया बाँड्ने र एउटा सम्बन्ध सुधारको एउटा चाडपर्व हो जस्तो मलाई लाग्छ। र यो गजब छ, रमाइलो छ। यसलाई यहीँ ओझेल पर्न चाहन्छु। हजुरहरूको यो माघे सङ्क्रान्ति विशेषसँग रमाइलोसँग बितोस् भन्दै यतिमै अन्त गर्न चाहेँ र हाम्रो क्यामेरा खिच्दै गर्ने अर्मजाजीलाई पनि विशेष धन्यवाद, किनभने यो रेकर्ड भएको कुरा पछि काम लाग्छ। यति भन्दै म बिदा चाहन्छु। हस्, धन्यवाद।
भीमसेन खड्का सरज्यूलाई आशा छ हामी फेरि
भन्दा पनि यहाँ कस्तो छ भने यहाँ दुई किसिमको अडियन्स छौँ हाम्रो अहिले। हामी मगरहरूको बहुलता भएको यो हलमा ग्रोइङ हाम्रो नानीहरू पनि हुनुहुन्छ। मलाई कन्फिडेन्स छ सबै नेपाली बोल्नुहुन्छ होला, तर पनि मैले के गर्ने कोसिस गर्छु भने इङ्ग्लिस पनि मिसाउने कोसिस गर्दैछु, सो that हाम्रो नानीहरूले पनि सब बुझ्नुहुनेछ होला। अनि एउटा कुरा चाहिँ अब हुन त हाम्रो यो सानो कमजोरी पनि होला, यो यस्तो यस्तो बेलामा चाहिँ हामी चाहिँ भाषणभन्दा पनि यहाँ इन्टरटेनमेन्ट हुनुपर्ने हो। त्यस कारणले अलिकति नोइज कम्ती गर्नुभयो भने पनि म आभारी हुने थिएँ। संक्रान्ति सेलिब्रेसनका हाम्रो यहाँको मगर सङ्घ रेडिङ ब्रान्चको हाम्रो अध्यक्षज्यू, हाम्रो केन्द्रबाट आउनुभएको हाम्रो भाइस प्रेसिडेन्ट गम भाइ, अनि हाम्रो जति पनि हाम्रो मगर सङ्घ रेडिङको निमन्त्रणमा आउनुभएका हाम्रो जति पनि सङ्घ संस्था रिप्रेजेन्ट गरेर आउनुभएका हाम्रो सबै ऊहरू, हाम्रो पाहुनाहरू, सबै हाम्रो मगर दाजुभाइ दिदीबहिनीहरू, छोराछोरीहरू, र म सर्वप्रथम म अनि मेरो फ्यामिलीको तर्फदेखि हजुरहरूलाई माघे सङ्क्रान्तिको शुभकामना दिन चाहन्छु। माघे सङ्क्रान्ति चाहिँ नेपालको लागि, मगरको लागि चाहिँ नेसनल फेस्टिभल हो, नेसनल चाड हो। 2062 सालदेखि यो चाहिँ नेपाल सरकारले पनि रिकग्नाइज गरेर उनीहरूको नियममा हालेर एउटा यो पब्लिक हलिडे हुन्छ। युजली एउटा के हुन्छ भने, this is fact, Magar Sankranti oh Maghe Sankranti is like a Christmas Day. Christmas Day always falls on 25th of December. Likewise, Maghe Sankranti always falls on the 1st of Magh, which is in about 2-3 days' time. In fact, coming Thursday. Due to work commitment, school, everything, it is difficult to celebrate on the actual day. That's why what usually happens in we gather everyone to celebrate festival like this nearest weekend, that's being today. Why do we celebrate the Magars are, हामीले मगरहरू, we are no special. We are just a human being. The only way we are different is because of our culture, our cultures, the way we behave. होइन? अनि one of the fact about Magars are very loyal, very courageous अनि ओबिडियन्ट हुन्छन्। त्यसै कारणले तपाईँहरूले देख्नुभयो होला, लार्ज नम्बर अफ हाम्रो मगरहरू आर्मीमा पनि धेरै देखिएको देखिन्छ। Not only British Army, Indian Army, Nepalese Army. त्यस कारणले regardless of where they serve, be it in Nepal or India or British Army, all are Gurkhas. त्यस कारणले यहाँ हलमा हुनुभएको सबैजनाहरू हामीमा गोर्खाको डिएनए छ। त्यस कारणले गर्दाखेरि हाम्रो त्यो ऊ छ, हामी एउटा प्राउड हुने ऊ छ। अर्को एउटा कुरा यही प्रसङ्गमा म के जोड्न चाहेँ भने, यो देशमा पनि हुन त यो देशमा चाहिँ मल्टिकल्चरल सोसाइटी हो। Despite of that, far right ग्रुपहरूले प्रोटेस्ट गर्छन् घरिघरि। It happens in anywhere in the world. तर एउटा कुरा I will rest you, मैले एउटा चाहिँ I have been assured by यहाँको भेरी हाई लेभलको इन्टेलिजेन्सहरूले। अनि मैले चाहिँ जब यो बेलायतको जताततै फार राइट ग्रुपहरूले चाहिँ प्रोटेस्ट गरे, टायर जलाए, तपाईँहरूले अझै पनि देख्नुहुन्छ इलेक्ट्रिक पोलहरूमा, कतिपय पोलहरूमा या युनाइटेड किङडमको झन्डा या चाहिँ ब्रिटेनको झन्डा राखेको देख्नुहुन्छ। उहाँहरूले पनि उहाँहरूको डिससेटिस्फ्याक्सन पनि बुझ्नु जरुरी छ, किन गरेको हो भनेर। त्यसमा नगइकन मैले के गरेँ भने चाहिँ थेम्स भ्याली पुलिसको चिफ इन्सपेक्टर मेरो एकजना साथी हुनुहुन्छ, अनि उहाँलाई मैले सोधेँ, अब यहाँ त फार राइट ग्रुपको प्रोटेस्ट जताततै भइरहेछ, हाम्रो यो रेडिङमा के छ भन्दाखेरि दुईवटा कुरा आयो। एउटा कुरा के भन्यो भने Reading is a already very हामी चाहिँ एकदम मिक्स कम्युनिटीमा बस्छ, त्यस कारणले गर्दा थ्रेट लो छ। नम्बर Important and number two and most important कुरा के भन्यो भने गोर्खालीहरूको कमिटमेन्ट छ। तिमीहरू भनेको त देशलाई ज्यान दिन आएको मान्छेहरू हो। त्यसो भएर तिमीहरूलाई केही खतरा छैन यहाँ। You will have special place in British people heart भन्यो। त्यस कारणले गर्दाखेरि हाम्रो नानीहरूले, what you need to understand is the contribution made by your fathers, होइन, your brothers, your grandfathers, always remember, never forget that. अनि अरू के छ भने चाहिँ यो देशमा चाहिँ आर्मीको ऊ भनेको एकदम इज्जतको जागिर छ। अनि if any of you are interested, feel free to join, saying that I am not here to advertise है त, म रिक्रुटिङ गर्नलाई पनि आएको होइन। अर्को चाहिँ अब हामी चाहिँ के गर्यौँ भने इम्ब्रेस चेन्जेसहरू। हामी अहिले 21st सेन्चुरीमा छौँ, होइन, अनि विदेशमा बस्दैछौँ। फ्रन्ट रोमा हेर्नुभयो भने मेरो अहिले डाइरेक्टली अन my लेफ्टमा हाम्रो ग्रेटर नेपाली समाजको अध्यक्ष, क्षेत्री समाजको अध्यक्ष, पासापुत समाजको अध्यक्ष, गुरुङ समाजको अध्यक्ष हुनुहुन्छ। हामी भनेको के हो भने नि, it's not only to उहाँहरूलाई उ गर्ने होइन, हामीले हाम्रो कल्चर, हाम्रो ट्रेडिसन पनि देखाउने हो। प्लस बी अवेर, हाम्रो नानीहरूले तपाईँको छोराछोरीहरूसँग चाहिँ सम्बन्ध राख्नेछन्। त्यस कारणले गर्दा be prepared to change. I'm sure this is, हामी चाहिँ ग्लोबलाइजेसनमा बसिरहेछौँ, चेन्जेस हुन पनि हामी चाहिँ जरुरी छ। हामी चेन्जेस भनेको हामीबाट ल्याउने कुरा चेन्ज हो। Don't expect other people to, हामीले चेन्ज गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई पनि हाम्रो स्वागत पनि छ। अनि I hope you enjoy our hospitality as well as, अनि अब भविष्यमा आउने केही त्यस्तो पऱ्यो भने चाहिँ ओपन हार्टले हाम्रो छोराहरूलाई चाहिँ ज्वाइँ, छोरीहरूलाई चाहिँ बुहारी या छोरी भनेर एक्सेप्ट गर्नुहुन्छ भन्ने म आशा पनि गरेको छु। अब अर्को फाइनली मैले के भन्नु पऱ्यो भने रेडिङमा हामी मगर समाज, मगरको सङ्ख्या एकदम बढी नै छ जस्तो लाग्छ। यो माघे सङ्क्रान्ति चाहिँ हाम्रो पर्व हो, हामी सबैले प्राउडली आएर मान्नुपर्छ। किनभने मैले अब यहाँ हामी मभन्दा धेरै, के भन्छ त्यसलाई, पाको मान्छेहरू हुनुहुन्छ, त्यस कारणले उहाँहरूलाई त म भनेको होइन, तर पनि यङ जेनेरेसनहरूलाई मैले, look at these young boys, you saw two twins here. They travel all the way from Plumstead just to perform tonight. See that how interested these people are. अनि त्यस कारणले हामीले यसलाई कन्टिन्युटी दिनको लागि हामी सबैले हामीले एकअर्कामा चाहिँ उ गर्ने, सहायता गर्ने, अनि चाहिँ सबैले गरौँ। त्यही यसै भन्दै म धेरै नबोलिकन अब वन्स अगेन सबैलाई चाहिँ माघे सङ्क्रान्तिको शुभकामना छ। सबैको राम्रो होस्, जय होस्, आउने दिनहरू राम्रो होस्। अब normally we believe that after Maghe Sankranti दिनहरू लम्बिने अनि दिनहरू अलिकति न्यानो हुने भन्ने छ। Hopefully that's going to happen. Finally मैले एउटा कुरा के भन्नु पऱ्यो भने अहिले चाहिँ हामी चाहिँ संसार चाहिँ अलि अनप्रिडिक्टेबल सिचुएसनमा छ, देख्नुभएको छ, जताततै चाहिँ अनस्टेबिलिटी छ। तर पनि सबै बी अवेर, अनि तपाईँहरू के भइरहेछ, कसो भइरहेछ भनेर चाहिँ सिचुएसन अवेरनेस पनि हुनुहोला। I think त्यो भन्दैमा त्यतिमा म यतिमा रोक्न चाहन्छु। जय मगर सङ्घ रेडिङ।
सुषमा आले दिदीको छोरी स्मारिका आले हुनुहुन्छ, कृपया हजुर अगाडि आइदिनुहोला। दिपेन पुन आर्मीमा सर्भिस गर्दा गर्दै अहिले सर्भिसको सुरुवात छ र भर्खरै Lance Corporal in Royal Logistic Corpsमा उहाँ हुनुहुन्छ, बाबु हुनुहुन्छ मिस्टर देदु पुन र मिसेस लक्ष्मी पुनको जेठो छोरा। र यदि हजुर नानीहरू नआएको, आउनु भएको छैन भने कृपया ड्याडी अथवा मम्मी अगाडि आइदिनुहोला। कृपया महेन्द्र दाई हजुर अगाडि आइदिनुहोला, छोरी आइदिनु हुन उपाध्यक्ष श्रीमती चन्द्रकुमारी घरतीज्यूलाई विनम्र अनुरोध गर्दछु। पनि उत्तरोत्तर प्रगति होस् र अझ हाम्रै थुप्रा नानीहरू छन्, उहाँहरूलाई पनि हामीले सम्मान गर्ने धेरै इच्छा राखेका थियौँ, तर सम्मान गर्न पाउनेछौँ। यो हामीले हौसला, हाम्रो माया, उहाँहरूको भविष्यको। छोरी स्मारिका चाहिँ master degree distinction level in medical affairs सब्जेक्टमा किङ्स कलेज लन्डनबाट, उहाँलाई पनि धेरै धेरै धन्यवाद। एकछिन फोटो सेसनको लागि अगाडि बसिदिनु होला। धन्यवाद।
युके रेडिङ ब्रान्चका कार्य समितिज्यूहरू, सल्लाहकारज्यूहरू, त्यस्तै गरेर मगर सङ्घ युके रेडिङ ब्रान्चको यो निमन्त्रणालाई स्वीकारेर यहाँ पाल्नुभएका अन्य सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, समाजका प्रतिनिधिज्यूहरू, यहाँहरू सम्पूर्णलाई एकमुष्टमा नमस्ते, thank you. त्यस्तै गरेर यहाँ जति पनि पाल्नु भएको छ, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, बाबु नानी, छोराछोरी, भान्जा भान्जी जति पनि आउनु भएको छ आजको हाम्रो यस कार्यक्रमको लागि यहाँहरूलाई एकमुष्टमा नमस्ते भन्दै, आज यो माघे सङ्क्रान्ति चाहिँ मगरहरू नेपालमा बस्दै आएको तर विभिन्न कारणले गर्दाखेरि देश विदेशमा छरिएर बसेर आइरहनु भएको छ र मगर समुदायको प्रमुख राष्ट्रिय पर्व जुन चाहिँ माघे सङ्क्रान्ति नेपालमा पनि मनाइन्छ, जुन चाहिँ अघि नै भनिसक्नुभयो, हाम्रो रेस्पेक्टेड लेफ्टिनेन्ट टोल खाम्चाज्यूले भनिसक्नुभयो यसको बारेमा, जुन चाहिँ माघ 1 गते पर्छ जहिले, तर विदेशमा चाहिँ अब यो आफ्नो बाध्यता भन्नु पर्यो, विकेन्ड हेर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले प्राय बेलायतमा बस्ने मगर समुदाय भनौँ, उहाँहरूले चाहिँ नजिकको विकेन्ड जुनमा पर्छ त्यो गरे अवसर पारेर कार्यक्रमहरू राख्ने र माघे सङ्क्रान्ति मनाउने गर्नुहुन्छ। र यसै अन्तर्गत मगर सङ्घ युकेका ब्रान्चहरूले आज एकैसाथ बेलायतको विभिन्न सहरहरूमा भव्य र सभ्य रूपमा आज आफ्नो राष्ट्रिय पर्व माघे सङ्क्रान्ति मनाउँदै हुनुहुन्छ। र हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, त्यसै गरेर सभ्य भव्य रूपले माघे सङ्क्रान्ति आज मनाइरहेका छौँ र त्यस्तै गरेर यो जनवरीको अन्य विकेन्डहरूमा पनि मनाइरहनेछन् भन्दै आज यस प्रोग्राममा जति पनि पाल्नु भएको छ, यहाँहरू सम्पूर्णको लागि फेरि पनि माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना भन्दै, त्यस्तै गरेर मगर ह्याप्पी न्यू इयर 2026 पनि भन्न चाहन्छु। र यहाँहरूलाई जाँदा जाँदै अलिकति ढिलो हुन गयो, त्यसको लागि चाहिँ sincerely apology when I was running late भन्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्दछु। ह्याप्पी माघे सङ्क्रान्ति, ह्याप्पी माघे सङ्क्रान्ति। जय मगर सङ्घ युके, जय मगर सङ्घ UK Reading Branch. Thank you.
धन्यवाद सेक्रेटरीज्यू। हेर्नुहोस् त, मलाई त पछाडि हल्ला गरेको कुरै आउन्न, हेर्नुहोस्। आजको यस कार्यक्रममा आसीन हुनुभएका मगर सङ्घ युके केन्द्रीय समितिका उपाध्यक्ष र आजका प्रमुख अतिथि गुमान सिंह थापाज्यू र यसै संस्थाका Chief Advisor Lieutenant Colonel Retired Tol Khamchi साहब र आजको यस कार्यक्रममा आमन्त्रित हुनुभएका ग्रेटर रिडिङ नेपाली समाजका अध्यक्ष भीमसेन खड्काज्यू लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, विशिष्ट व्यक्तित्वहरू र आजको यस कार्यक्रममा सहभागी हुनुभएका आदरणीय सम्पूर्ण महानुभावहरूमा म अशोक गामी, मगर सङ्घ युके रिडिङ शाखाको अध्यक्षको तर्फदेखि र सम्पूर्ण मगर सङ्घ युके रिडिङ शाखाको परिवारको तर्फदेखि ढिलै भए पनि इस्वी सम्वत 2026 तथा नयाँ वर्षको र माघे संक्रान्तिको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्यको साथै दीर्घायु कामना गर्दछु। बेलायतको अत्यन्त व्यस्तताको बावजुद पनि आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूप्रति र आजको यस कार्यक्रममा गरिमामय सहभागिता दिनुभएका आदरणीय सम्पूर्ण महानुभावहरूमा म मगर सङ्घ युके रिडिङ शाखाका अध्यक्षको तर्फदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। भौगोलिक विषमता र सांस्कृतिक विविधता भएको देश हो। हाम्रा हिमाल, तराई, पहाडहरू जस्तै विभिन्न जात जाति र आफ्नै किसिमका सांस्कृतिक चाडहरू छन्, जसमध्ये दसैँ, तिहार, छठ, उभौली, उँधौली, ल्होसार र माघे, त्यसमध्ये एउटा माघे सङ्क्रान्ति पनि एउटा प्रमुख चाड मानिन्छ, जसलाई मगर समुदाय लगायत नेपालका विभिन्न समुदायहरूले यसलाई विशेष रूपमा मान्दै आएको पाइन्छ। यसलाई न्यानो समयको आगमन र जाडो समयलाई समयको पुनरागमनको समयमा हामीले यो मनाउने चाडपर्व एउटा मगर समुदायको एकदमै गौरव, एकदमै गर्विलो बनेको छ। यसले हाम्रो कला र संस्कृतिको संरक्षण मात्र होइन, हामी बिचको आपसी एकता, सद्भाव र सहकार्यलाई पनि अझ प्रगाढ बनाएर जानेछ भन्ने हामीले विश्वास गरेका छौँ। र आजको यस कार्यक्रमलाई भव्य र सफलता पार्नको लागि अत्यन्त महत्त्वपूर्ण योगदान दिनुहुने यस कार्यक्रमका कोअर्डिनेटर र मगर सङ्घ युके शाखाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, उपाध्यक्ष चन्द्र पुनज्यू र आजको यस कार्यक्रमको हल बुक गरिने हाम्रा पूर्व अध्यक्ष राम लामाज्यू प्रति हृदयदेखि धन्यवाद व्यक्त गर्छु। त्यस्तै अतिथिज्यू र टिकटमा हाम्रा चिफ ट्रेजरर चेत र ड्रिङ्कमा प्रकाश र खानामा होप थापाज्यू र म्युजिकमा निल र मिडियामा हाम्रा गोविन्दज्यू र कला र संस्कृतिमा महत्त्वपूर्ण योगदान दिनुहुने हाम्रा कल्चर सेक्रेटरी रिता पुनज्यू लगायत उहाँका सम्पूर्ण टिमहरूप्रति हृदयदेखि धन्यवाद व्यक्त गर्छु। र यसै गरी हाम्रा एकदम आर्टिस्ट कलाकार सन्तोष भाइ, उहाँले एकदम दमदार बनाउनुहुन्छ र केही क्षणमा उहाँले सुन्न सक्नुहुनेछ उहाँको चाहन्छु। र ग्राफिक डिजाइनमा मैले यसै समुदायमा किसन दाजु तपाईँको ठुलो योगदान छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। र सम्पूर्ण महानुभावहरूमा हृदयदेखि धन्यवाद व्यक्त गर्दै म मेरो आजको यो शुभकामना मन्तव्य यहीँ आएर अन्त्य भएको जानकारी गराउन चाहन्छु। यहाँहरूको आजको क्षण एकदम सुखद र रमणीय होस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा चाहन्छु। Thank you. जय मगर सङ्घ युके शाखा।
Dance, please, come on.
सर्वप्रथम सङ लेखेको। अब बिस्तारै बिस्तारै अगाडि आउनु होला है।
जिन्दगी त दुई दिनको पाहुना हो, बिताउ झुमे हाँसेर माया गाँसेर। जिन्दगी त दुई दिनको पाहुना हो, बिताउ झुमे हाँसेर माया गाँसेर। ए बिताउ झुमे हाँसेर माया गाँसेर। ल है। ल है। बिस्तारै बिस्तारै आउनुहोस् है, एकैचोटि आउनुहुन्न।
जिन्दगी त दुई दिनको पाहुना हो, बिताउ झुमे हाँसेर माया गाँसेर। जिन्दगी त दुई दिनको पाहुना हो, बिताउ झुमे हाँसेर माया गाँसेर। ए बिताउ झुमे हाँसेर माया गाँसेर।
Thank you so much. रमाइलो हुँदैछ भन्न सुन्नु भएको छ। बाहिर कोही छुट्नु भएको छ भने पनि बाहिर चिसोमा नबस्नु होला, चिसो छ बाहिर, अलिक चिसो लाग्न सक्छ। त्यही भएर बाहिरकोलाई पनि भित्र चुल्हे निम्तो गर्न चाहन्छु फेरि नै। ट्र्याक नम्बर 10। हाम्रो मैले देखिरहेको छु हाम्रो हुपे मामा, हुपे मामालाई पनि स्वागत व्यक्त गर्न चाहन्छु। पछाडि हाम्रो विमल समाज युकेका अध्यक्ष मामालाई पनि हेर्छ। सबैलाई हाम्रो लवकुश डान्स ग्रुप हुनुहुन्छ है, भाइहरू एकदम राम्रो नाच्नुहुन्छ, भाइहरूको लागि सम्मान सबैको लागि है।
बिर्सनीलाई सम्झनाको गीतले, बिर्सनीलाई सम्झनाको गीतले, मोहनी लाग्ला है, गाउँलेको बोलीले, टाढा टाढा सहरको गीतले। खलखटा नगर, अल्झिना नगर, बिर्सनीलाई सम्झनाको गीतले, बिर्सनीलाई सम्झनाको गीतले, मोहनी लाग्ला है, गाउँलेको बोलीले।
नाच्न गाउन लाग्यो रहर। मोहनी सबैले। Thank you so much. अलिक पछाडि पछाडि अलिक टोलाएर बस्नु भएको छ। अब पछाडिकोलाई हामीले अगाडि जति हुनुहुन्छ नि यहीँ बस्नुहोस् है। अब पछाडि जो टोलाएर बस्नु भएको छ नि, उहाँहरूलाई पनि हामी नाचेर देखाएर उहाँहरू पनि नाच्न आउने जोस गराउनुपर्छ, हो कि होइन? Yeah, thank you so much. अब हामी कुन गीतमा नाच्ने? मलाई त डाँडा घरे साइलीतिर जानु मन लाग्यो। ट्र्याक नम्बर 3। यो गीत गाउनुभन्दा अगाडि थोरै मैले यो गीत किन गाएँ भन्दाखेरि मैले चाहिँ अब आउने नयाँ गीत गर्दैछु। त्यो गीत मैले श्रीकृष्ण बमबङ्ग दाइसँग ल एउटा गीत गर्नु पऱ्यो भनेको थिएँ, होइन? हुन्छ भन्नुभयो। अनि गीत रेडी भइसकेछ, तर हामीले फाइनल गर्न सकेका छैन। अनि मैले दाइलाई भनेको, ल दाइ, फाइनल गर्नु पऱ्यो, मेरो प्रोग्रामहरू छ भनेको। होइन, ठिक छ, अहिले तैँले डाँडा घरे गाउँदै गर, पछि फेरि के गर्नुहोस्। त्यो गीत थोरै सुनाउँछु ल। अब आउँदै गरेको नयाँ गीत थोरै सुनाउँछु ल। त्यसलाई पनि माया गरिदिनु होला है। खालि तिमीलाई आफ्नै चासो, अब मेरो केही छैन गुनासो। ए खालि तिमीलाई आफ्नै चासो, अब मेरो केही छैन गुनासो। जिन्दगी दुई दिनको रहेछ र, तिमीले मलाई पल पलमै छलेको, माया पिरित नहुन रहेछ र। ओहो, आयो।
ओ डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने?
नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हो तिमी, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने? ओइ डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने? ओइ डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने? ओइ सानै छौ, मैले हत्ते गरेर के गर्ने? निरज दाइ। पर्छन् होला देखेर झिल्ल, तिम्रो नाम हो यो दिलमा चाखिल्ल, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने? ओ डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने? ओ डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने? ओ Thank you so much, रमाइलो हुँदैछ। Thank you so much. मैले देखिरहेको छु हाम्रो अत्यन्तै मिठो बाँसुरी वादक कौशिक थापा मामा हुनुहुन्छ। मामालाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। मैले जति पनि अहिले जोड्दै जाँदैछु है, एकैचोटि भन्दाखेरि धेरै लामो हुन्छ। भन्दै ट्र्याक नम्बर 1, जुनी काट्छु भन्थ्यौ नि मसितै मनको साइनो जोडी छौ कोसितै, पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा नि नआउने। कबड्डी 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 भन्ने यो गीत सबैको लागि है, नाचेर साथ दिनुपर्छ। पछाडि पछाडि अलि नाच्नु भएको छैन, सुन्नु भएको छैन कि जस्तो लागिरहेको छ मलाई। एकचोटि माघे सङ्क्रान्तिमा चाहिँ एकचोटि नाच्नै पर्छ है सबैजना। दुवो फुलको। हाम्रो लवकुश भाइ कता हुनुहुन्छ? आउनु पर्यो है।
ल है, रमाइलो गर्नुपर्छ। रमाइलो हुँदैछ, रमाइलो हुँदैछ
एकदम।
अब हामी
आउनुहोला सुप्रिया अनि बबिताको। त्यस्तै रचना राणा अधिकारी, रचना राणा अधिकारी नानु, रचना राणा अधिकारी। कुश थापा मगर, चिफ गेस्टज्यूलाई अनुरोध गर्दछु। कुश थापा, thank you. Miss Rosmika Pun Magar, Rosmika, Rosmika कहाँ हुनुहुन्छ? सुशीला, सुशीला, ज्योत्सना थापा, ज्योत्सना थापा, चिफ गेस्टज्यूलाई म विनम्र अनुरोध गर्दछु। ज्योत्सना थापा, ज्योत्सना थापा। दिल राणा, दिल राणा भाइ, सल्लाहकार कुमारी थापा, नमुना थापा। चिफ गेस्टज्यूलाई विनम्र अनुरोध छु। मिस अनिता राणा, सुस्तिका पुन, प्लिज छिटो आइदिनु होला। म चिफ गेस्टज्यूलाई विनम्र अनुरोध गर्दछु। सम्पदा राई थापा, सम्पदा। र त्यस्तै अब हाम्रा अर्को व्यक्तित्व हुनुहुन्छ, हामीलाई सधैँ सहयोग गर्ने डिजे। Thank you. अरू अघि पछि अरू कुरा अघि पछि गरौँला। Thank you हजुरको सहयोगको लागि। र बाँकी चारजना चाहिँ
Okay, yeah.